हेलो साथीहरु, तपाईलाई मेरो यो शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले सुत्नु अघि हरेक जोडीले गर्नै पर्ने 6वटा काम भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले पनि अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्सक्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइरहेको छ। अब लागु आजको विषयवस्तुतिर। विवाहपछिको केही समय दुई पार्टनर बीचको सम्बन्ध राम्रै चलेको हुन्छ, तर अचानक केही समस्या देखिन थाल्छ, जसले गर्दा वैवाहिक जिन्दगी नै दरार उत्पन्न हुन्छ वा समस्या उत्पन्न हुन्छ। तपाईलाई विश्वास नलाग्न सक्छ, तर कयौं पटक पति पत्नी बीच सुत्ने बानीका कारण सम्बन्ध विच्छेदका घटना विश्वमा हुने गरेका छन्। हरेक चिजको आफ्नै महत्त्व र नियम हुन्छ। यस्तै नियम शयन कक्षमा पनि राख्न सकियो भने पति पत्नी बीच समस्या उत्पन्न हुँदैन। कहिलेकाहीँ अन्जानमा भएको गल्ती पनि समस्या उत्पन्न हुन जान्छ, तर यसलाई व्यवस्थित गर्न केही उपाय अपनाउने हो भने विवाद वा समस्या व्यवस्थापन गर्न सकिन्छ। आउनुहोस् आज जानौँ सुत्नु अघि गर्नुपर्ने केही जरुरी कामहरूको बारेमा। पहिलो रहेको छ, यदि तपाईहरू पति पत्नी बेग्ला बेग्लै समयमा सुत्न जानुहुन्छ भने यसलाई सुधार गर्नुहोस्। वैवाहिक जीवनलाई सहज र राम्रोसँग चलाउन चाहनुहुन्छ भने दुवैजना सुत्न जाने समयलाई एकै बनाउनुहोस्। यस्तो नहोस् कि एकजना काम सकेर आउँदा अर्कोजना चाहिँ घुरिरहेको होस्। त्यसै गरी अर्को रहेको छ, प्रयास गर्नुहोस् कि सुत्नुभन्दा पहिले मोबाइल हातमा नहोस्। बेडरुममा टिभी राख्नबाट बच्नुहोस्, बरु म्युजिक प्लेयर राख्नुहोस् र सानो आवाजमा केही बजाउनुहोस् जो दुवैलाई ठिक लागोस्। सुत्नु अघि मोबाइल, ल्यापटप, टिभीलाई दिने समय आफ्नो पार्टनरलाई दिनुहोस्। त्यसै गरी अर्को रहेको छ, घरायसी तनाव, कार्यालयको समस्या, राजनीतिक विषयलाई एकछिन छोडेर दुईजना दिनभरका गतिविधिबारे चर्चा गर्नुहोस्। माया प्रेमयुक्त कुराहरू गर्नुहोस् जसले एक अर्कालाई नजिक ल्याउन सहयोग हुन्छ। त्यसै गरी अर्को रहेको छ, एक अर्कालाई ध्यान दिने गर्नुहोस्। सानो सानो तारिफले तपाईँको पत्नी वा पतिमा खुसी दिन सक्छ। त्यसैले सानो कुरा बिग्रिँदा गाली होइन, माया प्रेम र राम्रो हुँदा तारिफ गर्ने बानीको विकास गर्नुहोस्। त्यसै गरी अर्को रहेको छ, माया प्रेमको आफ्नै शैली हुन्छ, तर व्यक्त भावना भन्दा छोएर गरिने तारिफले मायामा प्रेम थप गाढा हुन्छ। त्यसै गरी अर्को काम रहेको छ, गुड नाइट किस दिन नभुल्नुहोस्। यसले एक अर्कामा थप माया प्रेम र स्नेह बढ्ने गर्दछ। धन्यवाद। यो जानकारी मैले पुर्बेली न्युजबाट साभार गरेको हो। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला र यी मैले बताएका कामहरूको आफ्नो जीवनमा पनि उपयोग गरेर आफ्नो वैवाहिक जीवनलाई सुखमय बनाउनुहोस्। धेरै धेरै धन्यवाद।